अर्घाखाँची अस्पतालमा पर्याप्त शैय्या र सुविधा सम्पन्न भवनको अभावका कारण बिरामीहरूले सास्ती बेहोर्नु परेको छ। अस्पतालको ओपीडीमा सामान्यतः दैनिक 150सम्म बिरामी पुग्ने गरेकोमा अहिले बढेर 350देखि 400 जनासम्म दैनिक बिरामी अस्पताल पुग्ने गरेका छन्। बिरामीको चाप बढ्दा एउटै शैय्यामा दुईजनालाई राखेर उपचार गर्दा पनि ठाउँ अभाव भएपछि बिरामीहरूलाई भुइँमै राख्नुपर्ने बाध्यता छ। साउन र भदौमा मात्र जिल्लाभर 59 जनालाई डेंगी संक्रमण पुष्टि भएको छ भने 36 जनामा स्क्रब टाइफस पुष्टि भएको अर्घाखाँची अस्पतालका प्रमुख डाक्टर जगन्नाथ तिवारीले बताउनुभयो। यस अस्पताललाई प्रदेश सरकारबाट अस्थायी 60 बेडको बनाउने योजना स्वीकृत भए पनि सेवा सुविधा भने 15 शैय्याको मात्रै दिइएको छ। 9 जना विशेषज्ञ चिकित्सकको दरबन्दी रहेकोमा 2 जना विशेषज्ञ चिकित्सक मात्रै सेवामा रहेका छन्।
दिएको चाहिँ दरबन्दीभित्र चाहिँ पुरै चिकित्सकहरू पनि नहुने र थोरै चिकित्सकहरू र अरू जनशक्तिहरू पनि कमबाट चाहिँ उपचार दिनु पर्दाखेरि र बिरामीको चाप बढी र स्टाफहरू कम भएको कारणले गर्दाखेरि त्यसमा पनि डाक्टरहरूको सङ्ख्या चाहिँ अलि न्यून भएको कारणले अलि उपचार गर्नलाई चाहिँ अलि कठिनाइ भएको छ। हामी धेरै नै अब उसमा चाहिँ एक्स्ट्रा टाइमहरू दिएर चाहिँ हामी सबै डाक्टरहरू खटेर काम गर्नु परेको अवस्थाहरू छ र तैपनि सकभर हामीले चाहिँ बिरामीहरूलाई असहज नहोस्, यहाँबाट चाहिँ पाउने सुविधाहरू सर्वसुलभ होस्, उहाँहरूले पाउने सुविधाहरू सजिलै पाउन् भनेर चाहिँ हामीले चाहिँ उपचारमा चाहिँ रात दिन खटिरहेका छौँ।
राजनीतिक दलहरूले हरेक चुनावमा अस्पतालको स्तर वृद्धिको नारा दिने गरे पनि त्यो चुनावी नाममा मात्रै सीमित रहने गरेको छ। जिल्लाको एकमात्र प्रमुख अस्पतालमा सुविधा सम्पन्न भवन समेत नहुँदा बिरामीहरूले उपचारमा समेत सास्ती बेहोर्नु परेको हो।
यो त एउटा निचोडमा जानुपर्ने नि, दलहरूले खालि चुनाव जित्नका लागि मात्रै यसरी चाहिँ झुट्टा आश्वासन दिएर काम नगर्नुका पछाडि हाम्रो यी बिमारीहरूको जो चाप छ, असुविधा छ, यहाँ इमर्जेन्सीमा आउने बिरामीहरूले भुइँमा सुतेर गुजारा गर्नु परेको छ। त्यो देख्दा मलाई दुःख लागेको छ। यहाँहरूद्वारा राम्रो समाचार सम्प्रेषण गरिदिनु भयो र नेताहरूको कानमा पनि यो कुरो पुग्यो भने अस्पताललाई चाहिँ राम्रो प्रगति गर्थ्यो होला भन्ने मैले त्यो ठान्छु।
एउटा ठुलो बनाउने राम्रो व्यवस्थितले अब बिरामी आयो एउटा खाटमा दुई तिनजना बिरामी राखेर जाँच्नुहुन्छ डाक्टर साहबले। त्यो एकदम छ यहाँ। यसको व्यवस्थापन गर्नुपर्छ अलि राम्रो ठुलो बनाएर।
केन्द्रदेखि प्रदेश सरकारसम्मलाई समस्याबारे जानकारी भए पनि सर्वसाधारणको स्वास्थ्यसँग जोडिएको विषयमा समेत पुरै बेवास्ता गर्दा स्थानीयमा निराशा बढेको छ। इमेज समाचारका लागि अर्घाखाँचीबाट सागर महतको रिपोर्ट।